काठमाडौँ डल्लु चागल स्थित इका बुद्ध विहारमा बुद्ध पूजा सहित परित्राण पाठको आयोजना गरिएको छ। बौद्ध उपासिका राधिका र रेणु शाहीका दिवंगत माता राजकुमारी शाही र पिता तीर्थबहादुर शाहीको गुणस्मरणमा बुद्ध पूजा सहित परित्राण पाठको आयोजना गरिएको हो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरको प्रमुखत्वमा श्रद्धेय भिक्षुहरूबाट दिवंगत ञातिवन्धुहरुको सुगती सहित निर्वाणको कामना र परिवारको सुख शान्तिको मंगल कामना गरी सामूहिक रूपमा परित्राण पाठ गरिएको थियो।
उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला।
यस्तै बुद्ध शिक्षा अनुसरण गर्न र बुद्ध मार्गमा हिँड्नको लागि अभिप्रेरित गर्ने आफ्ना आमा बुवाका अमूल्य शिक्षाहरूलाई आत्मसात गर्दै उहाँहरूको गुणस्मरणमा सो कार्यक्रमको आयोजना गरिएको रेणु शाही बताउनुहुन्छ।
बा तीर्थबहादुर आमा राजकुमारीको नाममा हामीले यस इका विहारमा भगवानका आएर बुद्ध पूजा गरेर परित्राण पाठ गरेर भन्तेहरूलाई भोजन दान गरेको छ। आमा बाले सिकाउनु भएको यस बुद्ध शिक्षामा, बुद्धको बाटोमा हामीले नबिर्सिकन बा आमाले देखाइरहेको बाटोमा लागेर उहाँहरू दिवंगत हुनुभए तापनि हामीले अहिलेसम्म यो कार्य गरिरहेका छौँ।
मेरो माको आज पुण्यतिथि भएको भएर मेरो माको नाम राजकुमारी, बुवाको नाम तीर्थबहादुर शाही हो। म चाहिँ राधिका शाही हो। म छोरीको नाताले सधैँ सम्झेर यहाँ परित्राण पाठहरू गर्नु।
श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरबाट हाम्रो जीवनमा आमा बुबाको महत्व बारेमा देशना भएको कार्यक्रममा शाही परिवारद्वारा भिक्षु संघलाई अष्ट परिष्कार दान, भोजन दान गरिएको थियो। अन्त्यमा सर्वसत्व प्राणी पुण्य हेतु पुण्यानुमोदनका साथै दान प्रदान गरी कार्यक्रम समापन गरिएको थियो। शाही परिवारद्वारा आफ्ना आमा बुवाको पुण्यतिथिमा प्रत्येक वर्ष विभिन्न स्थानमा रहेका विहारहरूमा बुद्ध पूजा, परित्राण पाठ, भोजन दान लगायतका कुशल र पुण्य कार्यहरू हुँदै आइरहेको छ। यसै क्रममा सोमबार इका बुद्ध विहारमा आफ्नो आमा बुवाले देखाउनु भएको असल मार्ग र उहाँहरूको महान गुणहरूलाई सम्झेर बुद्ध पूजा, परित्राण पाठ, अष्टपरिष्कार दान र भोजन दान कार्यक्रमको आयोजना गरिएको हो।